कविता प्रेम उत्सव पनि यहाँहरू छ, तर त्यसमा म पढ्दिनँ। त्यसको सट्टा यो अलिकति प्रेममय नै भनौँ। यो अहिले जाडोको सिजन छ, जाडोसँग विषय कविता छ। तिमी बिनाको जाडो कविताको शीर्षक। तिमी बिनाको यसपालिको जाडोमा तिम्रो यादको बाक्लो डसना र सिरक बनाए। तिमी बिनाको यसपालिको जाडोमा तिम्रो यादको बाक्लो डसना र सिरक बनाए। तिम्रै यादको तकिया बनाए र लुकाए तिनको बीचमा आफूलाई। देशमा महँगी झैँ बढिरहेथ्यो जाडोको डिग्री। देशमा महँगी झैँ बढिरहेथ्यो जाडोको डिग्री। सँगसँगै हुर्किरहेथ्यो एउटा हिउँको टापु मभित्र। अग्लिरहेथ्यो चोमोलुङमाको उचाइ समेत च्याउने तर्खरसहित। उत्खनन गर्न कठिन भूमि झैँ, आरोहण गर्न झन्डै असम्भव पहाड झैँ, पौडेर पार गर्न दुष्कर नदी झैँ व्याप्त थियो जाडोको निर्मम उपस्थिति। काठमाडौँलाई किल्लाबन्दी गर्ने पहाडका चुचुराहरूमा हिउँको सिरताज जमेको थियो र तन्नेरी तरुणीहरू जिन्दगीका अनुपम क्षण बटुल्न हिउँमा लडुबुडी गरेका दृश्य देखाइरहेथ्यो टेलिभिजन। तर बिचरा पुरुषोत्तम वा जीवनाथलाई के थाहा, त्योभन्दा ठुलो हिउँको पहाड मैभित्र थियो। फुलचोकीको चुचुरोसम्म पुग्ने कुनै जरुरत थिएन। तिम्रै अनुपस्थितिको चाल पाएर सायद यसपालिको जाडोमा इतिहासको सबैभन्दा जाडो सुटुक्क आएको थियो। तिम्रै अनुपस्थितिको चाल पाएर सायद यसपालिको जाडोमा इतिहासको सबैभन्दा जाडो सुटुक्क आएको थियो। देशका राजनेताहरूमा देखिएको इमान्दारीको मृत्युभन्दा अझ चिसो र ठिर्याउने भएर आएको थियो। सिरक भित्रभित्रै क्रमशः म हिउँ झैँ जम्दै गइरहेको थिएँ। टेलिभिजनको रङ्गीन पर्दा भने पृथ्वी पग्लेर लाभा बगेको दृश्य देखाएर मलाई व्यङ्ग्य गर्दै थियो। यसपालिको जाडोमा त तिमी नै थिएनौ भने कसरी जान्थ्यो यो ब्रह्माण्ड हल्लाउने भुइँचालो र बग्दथ्यो लाभा। यसपालिको तिमी बिनाको यसपालिको जाडोमा मलाई पहिलोपल्ट थाहा भयो जाडो कस्तो हुँदो रहेछ।
पर्दैन। मेरा मित्र, मलाई लाग्छ मेरो प्रज्ञा प्रतिष्ठानको मेरो कार्यकक्षमा माथि चढ्दाखेरि जसै पनि भेट्थेँ हाम्रा गोविन्द गिरी प्रेरणाजीलाई। उहाँले मलाई एकचोटि याद छ हरिभक्त कटुवालको एउटा शब्द ल्याएर चलचित्रमा यो पनि अटाउँछ कि दाइ भनेर सोध्नु भएको थियो। अनि मैले त्यसलाई चाहिँ लिएर चलचित्रमा सङ्गीतबद्ध गरेको थिएँ। कटुवालजीसँग पनि म धेरै उठबस गरेकै हुँ। म सानै छँदाखेरि अलि ठुलै साहित्यकारहरूसँग अग्रजहरूसँग हिँड्ने गर्थेँ। त्यो हिँड्ने क्रममा सङ्गत पाएको थिएँ मैले र उहाँले ल्याएर दिएको कविता थियो, कहाँ गयो होला मेरो मिठो पैसा आज, नसुहाउने भए हुन्छन् तन्जेरीका माझ। त्यसलाई मैले चलचित्रमा सङ्गीतबद्ध गरेको थिएँ। प्रेम दिवस पहिला भएर चट्ट यो सान्दर्भिक लागेर यसको श्रेय चाहिँ हाम्रो गोविन्द गिरी प्रेरणाजीलाई जान्छ र सबले उहाँलाई ताली बजाउनुहोस् कि कटुवालजीको एउटा मार्मिक शब्दलाई मैले चलचित्रमा ढाल्ने शुभ अवसर प्रेरणाजीबाट पाएँ। तर हुन त कटुवालजीसँग बसेर मैले प्रेम दिवसमा सुराहरू, अब उहाँलाई सुन्दरीका कविताहरू लेख्नुहुन्थ्यो, मधेसी मान्छे हुनुहुन्थ्यो, उहाँसँग म हिँडेको छु, नारायण गोपाल दाईसँग हिँड्ने क्रममा पनि हिँडेको छु कटुवालजीसँग। त्यसरी म अब देखिरहेको छु हाम्रा अर्को यहाँ बसेर एउटा उत्कृष्ट स्थान बोक्नुभएका भाइ हाम्रा, मैले भाइ नै भन्छु उहाँलाई, पुरा अब मैले के भने टुक्काहरू है, उहाँको आवाज त्यति मिठो छ, उहाँ राम्रो बोल्नुहुन्छ, शैलेशजी अहिले एउटा साहित्य क्षेत्रमा पनि लगाव गर्नुभएको छ। उहाँले यो भनौँ न्युयोर्कमा बसेर सम्पूर्ण यो क्षेत्रलाई चाहिँ माथि पुर्याउने काममा चाहिँ उहाँले ठुलो योगदान गर्नुभएको छ र नेपालमा उहाँले धेरै स्मरण गरिरहन्छ उहाँका दिनहरू। उहाँसँग पनि एकाडेमीमा भेट हुन्थ्यो मेरो, धेरै जिङ्गलहरूमा मैले सिर्जना गरेका जिङ्गलमा उहाँको आवाजहरू छन्, विज्ञापनहरूमा उहाँ यहाँ हुनुहुन्छ। अब यहाँ मैले सबैलाई धेरै यति व्यक्तित्वहरू देखेको छु, सबैलाई मैले समेट्न सक्दिनँ, तर पनि भर्खरै गोविन्दजीको जुन विकासजीले जुन आवाज आफ्नो आवाजबाट त्यो कविता प्रस्तुत गर्नुभयो, मलाई अत्यन्तै साह्रै मन पऱ्यो। उहाँ बहिनीको मैले नाम भएन, उहाँको कविता भयो, गीताजीको कविता भयो है। अब यहाँ कविता वाचन गर्ने यति स्रष्टाहरू हुन् सिर्जनाका, यसैले लाग्छ यो तपाईँले सिर्जनाका यात्राहरू लेखेर साहित्य अनुरागीहरू यसरी जमघट हुनुभएको छ। अहिले भर्खरै म पश्चिमी सेलोमा म उठौँ लागेको छु, म चाहिँ अलिकति कामै भाइले यति मिठोसँग त्यो छ नि, त्यो हाम्रो चाहिँ सिपुलाई लिएर चाहिँ तपाईँको भानुभक्तले बजाएर चाहिँ त्यो हाम्रो पश्चिम चाहिँ तिर गौरी गानालाई यति मान्छे दोहोरी गाएर सुनाउनु भयो, कविता पनि मिठो भन्नुभयो।
यति राम्रो थियो उहाँको अघि। अब विनोदजीको त के कुरा गर्ने, उहाँको त म अब भनौँ उहाँको गीतमा मैले सङ्गीत सिर्जना गर्ने शुभ अवसर पाएँ, मेरी प्रिय भनेर। निर्मलजीले पनि खेल्नु भएको छ म्युजिक भिडियोमा, उहाँको साली भिना भन्ने गीतमा खेल्नु भएको छ। यहाँ कलाकार उपस्थित हुनुहुन्छ। अब उहाँलाई गीताजीलाई हामीले नेपालमा अस्ति सङ्गीत निकेतनबाट उहाँलाई हामीले सम्मान पनि गरेका थियौँ। उहाँ आउँदाखेरि हामी तपाईँलाई साह्रै सम्मान गर्न चाहन्छौँ, किनभने सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ यहाँ तपाईँहरू सबैजना। किनभने उहाँ नेपालमा त नेपालकै कला हो, नेपालकै संस्कृति हो, उठे पनि नेपालीपना छ, गुन्द्रुक भात भटमा सबै छ। यहाँ बसेर गुन्द्रुक भात भटमा सम्झनु धेरै ठुलो कुरा हो। मलाई लाग्छ मैले उल्टो घुमाएर बोलेको साहित्यमा कवितालाई नै मलाई पनि कहिले कहिले साहित्यसँग मनपर्छ, सिधा सरलता पनि, एउटा सरल कविता पनि मैले अब सुने गीता पन्त बहिनीले पनि कति मिठो कविता भन्नु उहाँले भन्नुभयो, सरलता छ। अब प्रदीपजी अब जहिले पनि हामीलाई उठाइरहनु भएको छ यहाँ बसेर सधैँ, यो मिडिया भाइ कर्मीहरूले यहाँको सबै उठाइरहनुहुन्छ। म आज तपाईँहरूलाई सरल पनि भन्छु र एउटा मलाई जिन्दगीमा यो प्रेम दिवसको दिन छ नि, प्रेम गर्नेहरूको लागि म पनि तीन टुक्रा एउटा कविता भन्छु। कहिलेकाहीँ अझै म हाम्रो नेपाल एकाडेमीबाट सङ्गीत नाट्य उछिटिएर सङ्गीत एकाडेमी भएको छ, म चाहिँ साहित्य एकाडेमीमा पढेको छु, त्यहाँको म चाहिँ एउटा विभागमा प्रमुख छु होइन। अनि म पनि कहिले कविता लेख्ने कामहरू गर्छु होइन। यस क्रममा एउटा लाइन छ, मेरो जिन्दगीका अनौठो प्रयासहरू, तीनवटा टुक्रा छ। यो म भूमिशेषज्ञज्यूलाई पनि सुनाएको थिएँ, उहाँले पनि मलाई केही कविता लेखेर मेरो कोठामा छोड्नु भएको छ, गीत बनाइदिनु है समुचित भाइ भनेर। त्यो गीत बन्छ, तर कति कुर्नु पर्दो छ थाहा छैन, कुरो सब समय आउँदो रहेछ। र मेरो तीनवटा अनौठो प्रयास मैले सुनाएको थिएँ, म सुनाउँछु। खाडलमा खस्नु पर्ला भनी, खाडलमा खस्नु पर्ला भनी मेरो पछि कोही नलागोस् भन्दै, खाडलमा खस्नु पर्ला भनी मेरो पछि कोही नलागोस् भन्दै आफ्नै छाया पनि धपाउन खोज्ने कस्तो अनौठो प्रयास मेरो, अनौठो प्रयासमा पर्छ। बगरका बालुवाहरूलाई छाला आई भिजौला भन्दै, हरूलाई छाला आई भिजौला भन्दै सारा समुद्रै पिउन खोज्ने कस्तो अनौठो प्रयास मेरो। आधी बेरी चलेको ठाउँमा, आधी बेरी चलेको ठाउँमा दियो सल्काउन खोज्दै सारा अँध्यारो भगाउन खोज्ने कस्तो अनौठो प्रयास मेरो। अब प्रेममा मलाई साह्रै माया गर्छु भन्नेहरूका लागि, यो प्रेम दिवसकोमा जोडेको टुक्रा हो। मलाई साह्रै माया गर्छु भन्नेहरूलाई हेर्नका लागि, मलाई साह्रै माया गर्छु भन्नेहरूलाई हेर्नको लागि आफै मरेर आफ्नो मरामी जान खोज्ने कस्तो अनौठो प्रयास मेरो। यो केही टुक्रा कहिलेकाहीँ यो साहित्यकारको सङ्गतमा, कलाकर्मीको सङ्गतमा आउँदो रहेछ। यो उमेर भनेको सिक्दै जाने हो। 40 वर्षको यो यात्रामा मैले सिकिरहेको छु, अझै पनि सिक्दैछु, अग्रजबाट सिक्दैछु, कनिष्ठबाट सिक्दैछु। अहिले त झन् कनिष्ठहरू यति राम्रोसँग आइसकेका छन् कि हाम्रो क्षेत्रमा अत्यन्त राम्रो प्रभावशाली किसिमले लेख्न थालेका छन्। जस्तो अघि भाइले गाएको गीत मलाई अति मन पर्यो, त्यो उसमा एउटा मैले भुवन केसीको नयाँ चलचित्रमा एउटा गीत राखेको छु। त्यो गीतलाई चाहिँ हाम्रो शिलाजीले लेख्नु भएको छ, उन्नतिजीले। त्यो गीतको बोल के छ भने म सानो लाइनमा गाउँछु, एउटा म सानो स्वरमा गाउँ, सुर दिउँ। ए माया, ए माया, ए माया, तिमी भन्दा म पहिले मर्छु है, सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाउ म पछि पर्छु है, तिमीलाई धेरै म माया गर्छु है, ए माया, ए माया, तिमी भन्दा म पहिले मर्छु है, तिमी भन्दा म पहिले मर्छु है। मर्छन् कि मर्दैनन् थाहा छैन, गीतमा तर कविता र साहित्यमा सबैजना मर्न खोज्छन् नै त। त्यसो भए प्रेम दिवसको लागि हजार सबैलाई मेरो शुभकामना, सबैलाई मेरो एकदम एकदम हार्दिक हार्दिक मेरो मसँग आएका सम्पूर्ण कलाकारको तर्फबाट पनि शुभकामना। यहाँ धेरै मेरा पुराना एकाडेमीका फ्यामिली परिवार पनि देखेको छु, सबै रिटायर भएर पेन्सन भइसकेको यहाँ बसिरहेको छु। म त्यही छु, आउँछु जान्छु। धन्यवाद, नमस्कार।
यो दोस्रो भाग हामीले सञ्चालन गर्दैछौँ र दोस्रो भाग अब गत वर्ष पनि हामीले प्रेममय कविता उत्सव भनेर क्विन्स लाइब्रेरीमा गरेका थियौँ। यस वर्ष पनि अब हाम्रो यो प्रेममय कविता उत्सवको भाग सुरु हुँदैछ र यो प्रेममय कविता उत्सवको भागलाई सञ्चालन गरिदिनुको लागि साथी श्री सहदेव पौडेलज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। सहदेव पौडेलज्यू।
कलाकार साथीहरूलाई स्टेजमा एकछिन आएर परिचय दिनको लागि म अनुरोध गर्दछु। उहाँलाई हामी एउटा केही गर्न नसके पनि सानो खादा उडाएर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ युना उप्रेती, उहाँ मुसुक्क हाँस्दै हुनुहुन्छ, उहाँ अगाडि आउनुहुन्छ। त्यसै गरी गायक हुनुहुन्छ विमल डाँगे। उहाँको नाम चाहिँ युना उप्रेती हो, उहाँको अझै पुरा नाम चाहिँ यमुना उप्रेती हो जस्तो लाग्छ। त्यसै गरी विमल डाँगेजी पनि आउनुभएको छ, उहाँको गीतहरू सुन्नुभएको होला, लोकगायकमा चिन्नुभएको छ। त्यसै गरी निर्मलजी हुनुहुन्छ, निर्मल गैडा, उहाँलाई तपाईँहरूले तीर्थ सत्यमा चिन्नुहुन्छ, उहाँलाई पनि स्वागत छ।
मैले यो होइन, के गर्नु पर्दैन, कलाकार भए पनि मतलब यो सृजनाको लागि
होइन कलाकार चाहिँ होइन प्लिज प्लिज होइन
तपाईँले दिन मिल्दैन।
अनि मिल्छ, के
तपाईँले
बाहेक।
अनि त्यसै गरी मल्लिका कार्की पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गरौँ। हाम्रो यो कार्यक्रममा यति धेरै नेपालबाट आउनुभएका कलाकारहरूले हाम्रो कार्यक्रमलाई महत्त्व दिन आउनुभएको छ, हामीले एकदमै उहाँलाई स्वागत गर्नुपर्छ। त्यसै मिरा गुरुङजी पनि आउनुभएको छ, होइन? आउँदै हुनुहुन्छ मिरा गुरुङजी,
Ladies first, ल welcome to you.
उहाँ हुनुहुन्छ। त्यसै गरी विमल डाँगेजी हुनुहुन्छ गायककार। अनि उहाँहरूलाई हामीले यो ओढाए बापत के आउँछ थाहा छ? उहाँले अब गीत सङ्गीतहरू सुनाउनुहुन्छ। अनि उहाँ हुनुहुन्छ मल्लिका कार्की। ल यो चाहिँ हाम्रो मिराजीलाई बाहेक अरू कविताहरू आज नसुनौँ, प्रेमका गीतहरू सुनौँ, प्रेमका सङ्गीतहरू सुनौँ। एकअर्कालाई गाली गर्ने कुरा, प्रेमकै कविताहरू, यो नेतालाई गाली गर्ने कुरा, देशका भनौँ न अरू अन्य कुराहरूको कविताहरू नसुनौँ। आज हामी अलिकति माया प्रेमदेखि लिएर आफ्नो भावनाका कुराहरू गरौँ। त्यसपछि तपाईँको टेलिफोन चाहिँ तपाईँको भाइब्रेसन राखिदिनु होला प्लिज। मैले पनि राखेको छु, मैले नराखेको भएदेखि तपाईँलाई भनिदिन्थेँ, मैले पनि राखेको भए मैले भने हो। भाइब्रेसनमा राख्नु होला र फोन आयो भने कृपया माथि गएर उठाउनु होला, यहाँ नउठाउनु होला। र साइड टकहरू पनि नगरिदिनु होला, साइड टकहरू गर्नु मन छ भने कार्यक्रममा नबस्नु होला, जानुभयो हुन्छ। यो कार्यक्रममा तपाईँ आउनुभएको कविता सुन्नलाई हो, कविता सुन्न मन छैन भने नआउनु भए पनि हुन्छ, होइन? सबै ठिक छ, हामी तयारी अब सुरु गरौँ। ल धन्यवाद। सबभन्दा सुरुमा मेरो अगाडि नाम छ राजेन्द्र श्रेष्ठजी। राजेन्द्र श्रेष्ठजीलाई म आफ्नो कविताको लागि म अगाडि बढाउन चाहन्छु।
प्रेम प्यार, प्रेम फिलोसफी हुन्छ है। प्रेम प्यार, मिलिक्क एक नजर अर्को माथि, मिलिक्क एक नजर अर्को माथि, अर्को नजर अलिक यता जान्छु है, सरी है, फेरि यसै गरी बिगार्नु जान्छ क्या मेरो। मिलिक्क एक नजर अर्को माथि, अर्को नजर अझ अर्को माथि, मिलिक्क एक नजर अर्को माथि, अर्को नजर अनि त्यो अर्को माथि, अनुमानित नजर देखिन्छ क्षणपछि। अलिकति म एक्सप्लेन गर्छु है, बिगारिहालेँ होइन। अनुमानित नजर दोहोरिन्छ क्षणपछि होइन, हेराहेर सुरु हुन्छ क्या एकछिनपछि। आहा आहा नजर नजरको मिलन त्यसपछि। ल अब हेर्नुहोस् भने जस्तो, एक मुस्कान मुस्कान त्यो प्यारको, एक मुस्कान मुस्कान त्यो प्यारको, जवाफमा त्यस्तै मुस्कान, जवाफमा त्यस्तै मुस्कान, उत्सुकताको भनेको अलिकति क्युरियोसिटी बढ्दै जान्छ नि होइन। मुस्कानसँग मुस्कानको मिलन त्यो जब, मुस्कानसँग मुस्कानको मिलन हुन्छ त्यो जब, हुन्छ दुई दिलको ताना तानामा, हुन्छ दुई दिलको ताना तानामा प्यार है अब।
देख्न पाइनँ मैले।
पहाड पहाडसँगै मिलेर अटल हुन्छ भने, पहाड पहाडसँगै मिलेर अटल हुन्छ भने, घामले जुनसँग सुटुक्क मिलेर प्रकाश दिन्छ भने, आपसमा दिलहरूलाई मिलाउन सिक, आपसमा दिलहरूलाई मिलाउन सिक, आखिर दिलहरूको मिलनमा, आखिर दिलहरूको मिलनमा यस्तो प्यार हुन्छ। म एक बिन्दु तिमी एक बिन्दु, म एक बिन्दु तिमी एक बिन्दु, दुई बिन्दुको बिचमा प्रेमको रेखा। अब तानिँदैछ क्या। म एक बिन्दु तिमी एक बिन्दु, दुई बिन्दुको बिचमा प्रेमको रेखा, पहाडले गगन चुमे जस्तै, पहाडले गगन चुमे जस्तै एक दिलले अर्कोलाई घुमाइराख्ने यो प्रेम लेखा। छहरा नदीसँग मिल्छ, छहरा नदीसँग मिल्छ, नदी समुद्रसँग, एक दिल जब अर्कोमा मिल्छ, एक दिल जब अर्कोमा मिल्छ, बन्छ प्रेम प्रसङ्ग।
हरेक दिन फेब्रुअरी 14 हुनुपर्छ होइन। फेब्रुअरी 14को दिनको लागि मात्र प्रेम गर्ने भन्दा पनि हरेक बाह्रै महिनाको हरेक तारिक 14 फेब्रुअरी होस्। तर हामीमा त्यो चिज अलिअलि कमी छ। त्यही विषयमा मलाई एउटा सानो सम्झना आइहाल्यो, सानो यहीसँग सम्बन्धित एउटा कविता। कुनै मान्छेले प्रेम गर्छ, प्रेम गर्नुभन्दा अगाडि प्रेमिकालाई उसले व्यक्त गर्ने एक लाइन, प्रिय कहिले लाग्छ तिम्रो सिउँदो सिन्दुरले सजाइदिउँ जस्तो। यो चाहिँ फेब्रुअरी 14को लागि तयार गरे एकजना मान्छेले, उसको भर्खर प्रेम पर्न आएको थियो। प्रिय कहिले लाग्छ तिम्रो सिउँदो सिन्दुरले सजाइदिउँ जस्तो। जब प्रेम प्राप्त भयो, बिहा गर्यो, बिहा गरेपछि तनाव सिर्जना हुँदै गयो। उसले त्यो कविता बिहा गरेपछि फेरि पुरा गर्छ कि प्रिय तिम्रो सिउँदो कहिले लाग्छ सिउँदोले सिन्दुरले सजाइदिउँ जस्तो, अनि बिहापछि कहिले लाग्छ तिम्रो सिउँदो नै कसैलाई उपहार दिउँ जस्तो। त्यसै प्रेम दिवस चाहिँ जहिले पनि सजाइदिउँ जस्तै नै हुनु पर्यो र हरेक दिन फेब्रुअरी 14 नै हुनु पर्यो। यहाँहरूसँग त्यति भन्दै म बिदा माग्छु।
यस्तै यस्तै झैँ थुप्रै थुप्रै साँझहरू, यस्तै यस्तै झैँ थुप्रै थुप्रै साँझहरू बगिरह्यो पानी नदीको आयतनभित्र। पोख्यो रिस कहिलेकाहीँ हुनसम्म किनारलाई, तर अह रोकिएन, रोकिनु पानीको धर्म होइन। हिँडिरहे उसरी नै यस्तै साँझ र बिहानहरू, अटुट पाइलाहरू किनारको कच्ची बाटो हुँदै, अस्ताउँदो घाम, उदाउँदो घाम अस्ताउँदो घामलाई साक्षी राखेर नदीले पानीले घामले मान्छे कहिल्यै रोजेन। सेताम्मे भएर काँस फुल्दा या आरू फुल्दा, सेताम्मे भएर काँस फुल्दा या आरू फुल्दा, जाडो होस् अथवा गर्मी या शिशिर या वसन्त, उसरी नै बगिरह्यो पानी, अह रोकिएन त के उसरी नै बगेको छ मनहरा टाढाबाट प्रश्न मेरो। पुरानो मन्दिरको पाटी होस् या सत्तल या बुढो पुजारी, फुल टिप्दै हिँडेकी भक्तिनी या नौलो पर्यटक, कुन भविष्य पर्खेर बसेका नदी किनारका छाप्राहरू, मेरो अनुपस्थितिको कतै छ त किञ्चित प्रभाव बागमती तिमीलाई प्रश्न मेरो। हड्सनको किनारमा शालिग्राम भेट्नै सकिन, हड्सनको किनारमा शालिग्राम भेट्नै सकिन, एम्पायर टावरले धरहराको उचाइ लिनै सकेन, सेन्ट्रल पार्कले रत्न पार्कलाई कहाँ जित्न सक्नु, टाइम्स स्क्वायरले के दरबार स्क्वायरलाई ओझेल पार्न सक्छ? म उस्तै छु बागमती, म उस्तै छु बागमती मनहरा अनि सप्तगण्डकी त्रिशुली राप्ती या महाकाली, उही उस्तै उनै बिहान दिन र साँझहरू, अटेस मटेस छन् सम्झनामा जहाँ पुगु म छु अझै उनै भावहरूमा। धन्यवाद।
केही दिनपछि तपाईँहरूको माझमा एकदमै धेरै गीतहरू गाउने नै छौँ र आज चाहिँ यो म्युजिक ट्र्याकहरू अलिकति उपलब्ध छैन, तैपनि म एक दुईवटा गीत सुनाउँछु। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको गीत छ, म त्यसको एक टुक्का सुनाउँछु। पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। यो चाहिँ दोहोरी गीतको टुक्का हो। अब दोहोरी गायिका भेटेको भए दोहोरी पनि गाउनुहुन्थ्यो। र यो न्युयोर्क आइसकेपछि मलाई नेपालको याद आयो।
र नेपालमा बस्ने मेरो आमाको याद आयो र तपाईँहरू सबैलाई आमाको याद आइरहेको छ होला। र यहाँ चाहिँ फापरको पिठो चाहिँ अब मैले देख्न पाइरहेको छु र त्यसको एउटा टुक्का गाउँछु। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो। न्युयोर्कमा बाँच्न गाह्रो भो आमा, यहाँ त हजुर सबै चिज महँगो। यो चाहिँ लोकगीत हो। अब समय रह्यो भने अन्य गीतहरू सुनाउनेछु। हाम्रो गायिका पनि हुनुहुन्छ मल्लिका कार्की। अहिले म बिदा मागौँ कि। धेरै धेरै धन्यवाद यो अवसर।
रूप राम्रो बानी राम्रो, रूप राम्रो बानी राम्रो, सबै कुरा राम्रो, परेवाको भाले पोथी मुकुर मुकुर हाम्रो। रूप राम्रो बानी राम्रो, रूप राम्रो बानी राम्रो, सबै कुरा हाम्रो, सबै कुरा राम्रो, परेवाको भाले पोथी मुकुर मुकुर हाम्रो। अब परेवाले मात्रै मुकुर मुकुर गर्ने कुरो भएन नि। कति राम्रो नव जोडी भर्खर बिहे भएको, एकछिन पनि नछुटिने बाचा कबुल खाएको, बिहे भएको दिनैमा सुहागरात आएको, दुलहा दुलै बोल्नलाई कति शरम लाग्यो। रूप राम्रो बानी राम्रो, सबै कुरा राम्रो, परेवाको भाले पोथी मुकुर मुकुर हाम्रो। कोही गर्छन् माया अघि, कोही विवाह पछि, ढिलो चाँडो मात्र हो बस्छन् प्रीति गाँसी। छोराछोरी पाएपछि घर हुन्छ पक्का, धेरै कम्ती मात्रामा दिने गर्छन् धोका। छोराछोरी पनि लभ गरी हिँड्छन्, बाबुआमा पनि मुख जोडिरहन्छन्। कहिलेको रत्न पार्क, कहिले सेन्टर पार्क, घुमेर इन्जोय गर्छन् केटाकेटीको जात। भ्यालेन्टाइन हो रे आज नमानेर लाज, रेस्टुरेन्टमा जानुपर्छ डिस्को नाच्न साँझ। बुढाबुढी बाबु आमा कचकच मात्रै गर्छन्, कहाँ जान लागेको भने हामीलाई सोध्छन्। हिरा होइन मोती होइन, अब विदेश जान लाग्यो फेरि। हिरा होइन मोती होइन, केही चाहिँदैन, माया जस्तो ठुलो कुरा केही हुँदैन। परदेशमा जान्छु भन्छौ पैसा कमाउन, मेरो मुटु खान्छ छोडी नजाउन। पैसाको बोटो छैन त्यहाँ टिपी ल्याउन, गाह्रो छ मानिसलाई कसरी सम्झाउँ म। हावा लाग्छ बतास लाग्छ परदेशको ठाउँमा, वृद्ध भई मर्नु पर्छ आफ्नै गाउँ ठाउँमा। अर्काको रमझममा फस्नु हुँदैन, घुम्न गए पनि बस्नु हुँदैन। परालको आगो जस्तै हाम्रो जिन्दगानी, कहिले घाम कहिले पानी चित्त बुझाउने। रूप राम्रो बानी राम्रो, सबै कुरा राम्रो, परेवाको भाले पोथी मुकुर मुकुर हाम्रो।
परेवाको भाले पोथी मुकुर मुकुर हाम्रो। धन्यवाद।
गर्न गइरहेछु यहाँहरू समक्ष। अँधेरी रात। अँधेरी रात गरेर बात कसरी बिताए, अँधेरी रात गरेर बात कसरी बिताए, नखोली बोली मनको झोली तस्बिर सजाए, नखोली बोली मनको झोली तस्बिर सजाए। फुलबाट बर्सियो पराग, फुलबाट बर्सियो पराग देहलाई भिजाए, घुम्ती नै भित्र तिमीलाई राखी रात नै बिताए, घुम्ती नै भित्र तिमीलाई राखी रात नै बिताए। चिहाई तिमीले, चिहाई तिमीले बदन चुम्यौ नसामै रमाए, चिहाई तिमीले बदन चुम्यौ नसामै रमाए, के भयो कुन्नी पिरती जालमा होस नै गुमाए, के भयो कुन्नी पिरती जालमा होस नै गुमाए। नसोध तिमी, नसोध तिमी यो हाम्रो मिलन कसरी सजाए, मनको शान्ति मुहारको कान्ति मुटुमै बसाए, मनको शान्ति मुहारको कान्ति मुटुमै बसाए। आकाशमाथि, आकाशमाथि बादलसँग नाचेर रमाए, सधैँ नै यस्तो भइदिए हुन्थ्यो कल्पना सजाए, सधैँ नै यस्तो भइदिए हुन्थ्यो कल्पना सजाए। अँधेरी रात गरेर बात कसरी बिताए, नखोली बोली मनको झोली तस्बिर सजाए। धन्यवाद।
अमेरिकासम्म आइपुग्न सफल भए। त्यही गीत यहाँहरूमाझ छ। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। Thank you, thank you so much.
शीर्षक छ सोल्टीलाई प्रेमिलो सम्बोधन र माया। तपाईँहरूलाई अनौठो लाग्ला है, मङ्गलोरले जहिले पनि आए सोल्टी नै भन्छ भन्नु होला। यो एउटा चाहिँ अनि मेरो तपाईँहरूलाई खास चाहिँ हाम्रो यो लोरुङ राईहरूमा चाहिँ सोल्टी भनेको चाहिँ कि त भाउजूको भाइलाई सोल्टी भन्न पाइयो, कि दिदीको देवरलाई सोल्टी भन्न पाइयो, अरूलाई भन्न पाइएन। आफू त जेठी छोरी सोल्टी अब दिदी पनि छैन, अनि के भन्छ दाइ पनि हुनुहुन्न, सोल्टी भन्ने रहर आफ्नो रहरै पुगेन, त्यही भएर जहिले नि अब सोल्टी। मेरो कविताको शीर्षक छ सोल्टीलाई प्रेमिलो सम्बोधन र माया। को खोपीमा कुन संसारदेखि आरती जगायो थाहै भएन। सोल्टी यो मनको खोपीमा कुन संसारदेखि आरती जगायो थाहै भएन। खै कुन बिहानदेखि हो प्रेमिलो सूर्य उदाउन थालेछौ, खै कुन बिहानदेखि हो प्रेमिलो सूर्य उदाउन थालेछौ मेरै हृदयको श्रीअन्त डाँडामा। खै कुन बिहानदेखि हो प्रेमिलो सूर्य उदाउन थालेछौ मेरै हृदयको श्रीअन्त डाँडामा। रातो गुलाब बोकेर अनुरागका सिमालहरू यो चित्रे रूपको थाप्लोमा देख्दा पो म त्यसै त्यसै दुबोको शीत हाँसेछु, म त्यसै त्यसै दुबोको शीत हाँसेछु। मुसुक्क ओठ टोक्दै माछा पुछ्रे र डुबेछु तिम्रै रारा फेवामा, मुसुक्कै ओठ टोक्दै माछा पुछ्रे र डुबेछु तिम्रै रारा फेवामा। अचेल अचेल देब्रे छातीको भन्ज्याउने र ढुकढुकीसँगै मनगाउँका मोलो र मोल्स्यौहरू, अचेल देब्रे छातीको भन्ज्याउने र ढुकढुकीसँगै मनगाउँका मोलो र मोल्स्यौहरू सालै जो भाकामा जुहारी खेल्छन्। भावीले लेखेको निधारको रेखी सालै जो को देख्न सक्छ र, आँखाले देख्यो मनले रोज्यो सालै जो को झिक्न सक्छ र। रूपसे झर्ना जस्तो तिम्रो प्रेमले, रूपसे झर्ना जस्तो तिम्रो प्रेमले त्यही उही रोजी घर्ने र आँखा खोल्दा आफ्नै छाती शिला पत्थर जस्तो लाग्छ र मेरो आयु नाइल नदी देख्छु। माघको महिना माईधारमा माइबेनी मेला घुम्दा, माघको महिना माईधारमा माइबेनी मेला घुम्दा आँखाले आँखालाई तानेर धान नाचेको त्यही बेला निलो आकाश मुनि, त्यही बेला निलो आकाश मुनि चुर्लुममा दुई आत्माहरू मक्कर नुहाउँदै धेरै बेर मिसिसिपी र मिसौरी बगिरहे। हृदयका सिपीहरू नाच रमाउँदै, हृदयका सिपीहरू रमाउँदै सिली नाचे सोही ढोले सोही, सोही ढोले सोही।
कसम होला सोल्टी यो सहरको कोलाहलमा पनि, कसम होला सोल्टी यो सहरको कोलाहलमा पनि तिम्रो मायाको सुगन्ध कोठेबारीमा फुलेको भुइँचम्पा हो कि आँगनको डिलमा रोपेको सुनपानी छर्किने तितेपाती हो। मगमग आफ्नै निश्वास भरिभरि। म एक यायावर पानी भएर बगे रमिसिएँ आन्ध्र महासागरमा। म एक यायावर पानी भएर बगे रमिसिएँ आन्ध्र महासागरमा। तिम्रो प्रेमले लुछुप्पै भिजेको म यति बेला यो महासागर बीच पनि मेची र महाकाली बेसरी तिर्खाएको छु। म मेची र महाकाली बेसरी तिर्खाएको छु। सोल्टी गुराँसे डाँडामा तिमी जिस्किँदै, सोल्टी गुराँसे डाँडामा तिमी जिस्किँदै, गुराँसकै थुङ्गाले हानेको यादले हो कि कटुन्जे फलैचामा साटेका मायालु धुनहरूले हो मलाई कोट्याइरहन्छ। सबेरै घामले कञ्चनजङ्घा चुमे झैँ, सबेरै घामले कञ्चनजङ्घा चुमे झैँ मैले पनि पो उही पग्लिँदो रहेछु। आकाश हेर्न उभिएका यी बग्रेल्ती घरमुनि, आकाश हेर्न उभिएका यी बग्रेल्ती घरमुनि, शिलाजु भिरपारे सल्लेरी वनमा हलेसो बासे झैँ म भित्रका साइली माइलीहरू पनि पो पालङ गाउँछन् यसरी। लहरा भुइँमा फुल रुखमा बसेछ माया भुलचुकमा, माइखोला बग्यो माइदारमा, माया हो ठुलो संसारमा। त्यसैले सोल्टी तिमीलाई भेट्नु नै मैले प्रेमको रङ देख्नु हो। त्यसैले सोल्टी तिमीलाई भेट्नु नै मैले प्रेमको रङ देख्नु हो, जीवनको रङ भेट्नु हो। हो त्यसैले अझै हाम्रो प्रेमको समागम सगर छुन प्रेमिलो संसार जित्नु हो। अझै हाम्रो प्रेमको समागम संसार छुन प्रेमिलो सगर जित्न चेतना मनदेखि उँभो सोचको चोमलङमा तिर पो म उक्लिरहेछु, म उक्लिरहेछु, म उक्लिरहेछु।
गजलको शीर्षक छ तिमीलाई हराएर रोएँ। जिन्दगीको दोबाटोमा, जिन्दगीको दोबाटोमा तिमीलाई हराएर रोएँ, देखेपछि सपनामा निद्रैबाट कराएर रोएँ, तिमीलाई हराएर रोएँ। बिउजिएर खोजी हेरेँ सुनसान रात साथ थियो, बिउजिएर खोजी हेरेँ सुनसान रात साथ थियो, डुब्दै थिएँ तिम्रो यादमा, डुब्दै थिएँ तिम्रो यादमा, धोकादेखि डराएर रोएँ, तिमीलाई हराएर रोएँ। परै साथ पाएपछि, परै साथ पाएपछि सहरतिर औधी रम्यौ होला, म त गाउँकै वनपाखामा। परै साथ पाएपछि सहरतिर औधी रम्यौ होला, म त गाउँकै वनपाखामा बाख्रा बस्तु चराएर रोएँ, जिन्दगीको दोबाटोमा तिमीलाई हराएर रोएँ। यात्रा हाम्रो एउटै थियो, यात्रा हाम्रो एउटै थियो, एक्लो बनाई छोडी गयौ, जिन्दगीको एकान्तमा, जिन्दगीको एकान्तमा आफैभित्र हराएर रोएँ, जिन्दगीको दोबाटोमा तिमीलाई हराएर रोएँ। टुक्र्याएर सिङ्गो मुटु, टुक्र्याएर सिङ्गो मुटु पुरै जीवन अर्पण गरेँ, टुक्र्याएर सिङ्गो मुटु पुरै जीवन अर्पण गरेँ, आफू रहेँ नदीवारी, आफू रहेँ नदीवारी, तिमीलाई पारी तराएर रोएँ, जिन्दगीको दोबाटोमा तिमीलाई हराएर रोएँ, देखेपछि सपनामा निन्द्रैबाट कराएर रोएँ, हराएर रोएँ। धन्यवाद।
हात चले महादेव पार्वतीलाई लिएर भाङ धतुरो पिएर चले महादेव पार्वतीलाई लिएर भाङ धतुरो पिएर।
यसरी सुरु भएको कुरा अब जान्छ घम्सा घम्सीमा जोगारीमा हेर्नुहोस् है। तर यहाँ लेडिज भोकल अलिकति फिट मैले पाइनँ, हाम्रो मनोल अरुण दिदीले गर्नुभएको थियो, तैपनि म अलिकति नपुग्ने जस्तो लाग्यो है र म आफै गर्न खोजेँ। जब केटामा पुग्छ त्यसो यसरी सुरु हुन्छ, झुक्किन्छ केटा, अनि यहीँबाट शब्दबाट बुझ्नुहोस् है त।
दिदी भनी डाके बहिनी रहेछौ मोरी त, जुम्मल भएको छोरी त।
दिदी भनी डाके बहिनी रहेछौ मोरी त, जुम्मल भएको छोरी त। दिदी भनी डाके बहिनी रहेछौ मोरी त, जुम्मल भएको छोरी त।
अब केटी पनि म आफै भन्दैछु है।
ए तिमी फर्किआनौ माग्न आउने ताती भो, डाँडै कठिन जाति भो। तिमी फर्किआनौ माग्न आउने ताती भो, डाँडै कठिन जाति भो। तिमी फर्किआनौ माग्न आउने ताती भो, डाँडै कठिन जाति भो। नभन न त्यसो खान्छ मुटु बेसरी, राम्री भएछौ केसरी। नभन न त्यसो खान्छ मुटु बेसरी, राम्री भएछौ केसरी।
म छिटो चाहिँ गर्न खोजेको, अलिअलि यसो गर्न खोजेँ।
दिदीले झैँ गरी रुन मन लाग्छैन, के बोल्दैछौ थाहा छैन। दिदीले झैँ गरी रुन मन लाग्छैन, के बोल्नु भने तिमीलाई हो नि चाहेको, बल्ल भेट्न पाएको। बोली मिठो छ नि जुन तारा झारिदिन्छौ, रुँदै हिँड्ने पारिदिन्छौ। बोली मिठो छ नि जुन तारा झारिदिन्छौ, रुँदै हिँड्ने पारिदिन्छौ।
केटाले स्पष्टीकरण दिन थाल्छ।
त्यस्तो होइन कान्छी ठाँटे छले मरिजाउँ, अल्पत्रैमा परिजाउँ। त्यस्तो होइन कान्छी ढाँटे छले मरिजाउँ, अल्पत्रैमा परिजाउँ।
र अन्तिम अन्तिममा आएँ म। अब केटीले अलिकति अब पोजिटिभ भइसकेको छ र
थोरै थोरै माया लाउँछ तिम्रो लाउन त, घरमै आउन घरमै माग्न आउन त। थोरै थोरै माया लाउँछ तिम्रो लाउन त, घरमै माग्न आउन त। दिए राम्रै भयो आउँछु घरमा माग्नलाई, नत्र पर्छ भाग्नलाई। दिए राम्रै भयो आउँछु घरमा भाग्नलाई, नत्र पर्छ भाग्नलाई।
र मैले 1 मिनट बढी समय लिएँ।
र प्रेम दिवसको सवाल हेरेर यहाँ राम्रो राम्रो मान्छेहरू पनि आउनुभएको छ। नेपालदेखिबाट यमुना उप्रेती अर्थात् यमुना उप्रेती यहाँ आउनुहुन्छ, मल्लिका कार्की हुनुहुन्छ, हाम्रो शर्मिला गुरुङ अथवा समथिङ मैले गल्ती गरेँ अरे समेत हुनुहुन्छ। उहाँहरूको धेरै राम्रो हुनुहुन्छ, त्यही पनि मैले उहाँहरूसँगै अलिकति तारिफ गर्न खोजेँ है त। हजुर साह्रै राम्री मान्छे हजुर, पूर्णिमाकी जुन कस्तुरी झैँ बसाउने सत्य अरू छ र कुन, कस्तुरी झैँ बसाउने सत्य अरू छ र कुन। हजुरलाई सुहाउने शब्द खोज्दै भौतारिँदा, हजुरलाई सुहाउने शब्द खोज्दै भौतारिँदा पटक पटक सुन्छु अचेल पियानोको धुन, कस्तुरी झैँ बसाउने सत्य अरू छ र कुन। हाँस्दा राम्री रुँदा राम्री टोलाउँदा त झनै, हाँस्दा राम्री रुँदा राम्री टोलाउँदा त झनै, मणि रत्न फिक्का हुन्छ कसले भन्छ सुन, कस्तुरी झैँ बसाउने सत्य अरू छ र कुन। संसार जिते भन्छन् सबै, संसार जिते भन्छन् सबै बोल्न मात्रै पाए, संसार जिते भन्छन् सबै बोल्न मात्रै पाए, नसोध्नु है हजुरभन्दा मर्ने को को हुन्, कस्तुरी झैँ बसाउने सत्य अरू छ र कुन। फुलै फुल छरेर डाके मनको खोली तरेर, फुलै फुल छरेर डाके मनको खोली तरेर, टेकिदिए मनको कुना यही हो ठुलो गुण, कस्तुरी झैँ बसाउने सत्य अरू छ र कुन। साह्रै राम्री मान्छे हजुर पूर्णिमाकी जुन, साह्रै राम्री मान्छे हजुर पूर्णिमाकी जुन।
शम्भुजित बास्कोटा।
यी नेपाली सङ्गीतका हुन् पारसमणि, यी नेपाली सङ्गीतका हुन् पारसमणि, सङ्गीत दिनमा छन् यी अक्कलका धनी। यी नेपाली सङ्गीतका हुन् पारसमणि, सङ्गीत दिनमा छन् यी अक्कलका धनी। जुन गीतलाई छुन्छन् त्यो हुने गर्छ हिट, जुन गीतलाई छुन्छन् त्यो हुने गर्छ हिट। यी हुन् सङ्गीत, गीत र कलाका त्रिवेणी, यी हुन् सङ्गीत, गीत र कलाका त्रिवेणी। चमुजी किनभने मेरो सिडीमा पनि सम्पूर्ण सङ्गीत उहाँले दिनुभएको थियो। नेपाल जाँदाखेरि चाहिँ दुई तिनवटा साह्रै हिट भएको कुरा अरूले भने, त्यसैले मलाई लाग्यो र अरूले भने पनि सुने हुनाले मैले जोडाएँ। अब म प्रेम टुक्रा। तिमीमा सायद म चिनी झैँ घोलिएछु, तिमीमा सायद म चिनी झैँ घोलिएछु, जाउँ है भनेको सुन्दा म केवल टोलिएछु, जाउँ है भनेको सुन्दा केवल म टोलिएछु। सोध्यौ तिमीले मलाई के भो भने, सोध्यौ तिमीले मलाई के भो भने, चुपचाप उभिएछु म त मूर्ति बने, चुपचाप उभिएछु म त मूर्ति बने। एउटा टुक्रा। अब प्रेममा म गएँ। हाम्रो अघि बहिनीले भने जस्तै म पनि मेरी प्रिय भन्थेँ, आज प्रियलाई प्रेममा ढालेको प्रेमको बारेमा भन्छु। परार साल प्रेम दिवसमा लागेको प्रेम पोहोर साल माया भएछ, परार साल प्रेम दिवसमा लागेको प्रेम पोहोर साल माया भएछ। यसपालि पनि गुलाबको फुल दिउँला भनेको थिएँ तर पहिला गएछ, यसपालि पनि गुलाबको फुल दिउँला भन्थे तर पहिला गएछ भन्ने गर्थ्यो। प्रेम दिवसमा सुरु भएको प्रेमको मूल्य हुने गर्छ अपार भन्ने गर्थ्यो। प्रेम दिवसमा सुरु भएको प्रेमको मूल्य हुने गर्छ अपार। के थाहा, के थाहा प्रेम पनि हुने गर्छ पशुपतिनाथको यात्रामा आजकल सिद्राको व्यापार। के थाहा प्रेम पनि हुने गर्छ आजकल पशुपतिनाथमा सिद्राको व्यापार। अब टुक्रा टुक्रा छ, कहाँ जोडिन्छ थाहा छैन। अब अन्तिमको टुक्रा, अब आश गरेपछि त्यसको निराशपन कसरी हुन्छ। भन्छन् नगर्नु कहिले पाउने कुराको आश, मैले पनि प्रेममा पाउने कुराकै आश गरेका थिएँ। भन्छन् नगर्नु कहिले पाउने कुराको आश, सोचेको जस्तो नपाए हुन्छ मन निराश। भन्छन् नगर्नु कहिले पाउने कुराको आश, सोचेको जस्तो नपाए हुन्छ मन निराश। किनकि मान्छे आलु रोपेर पिँडालु खोज्छ, किनकि मान्छे आलु रोपेर पिँडालु खोज्छ, वर्तमानको खुसी छोडेर भविष्यमा रोज्छ, वर्तमानको खुसी छोडेर भविष्यको रोज्छ। धन्यवाद।
शीर्षक छ छोडी जानेलाई। दुखिरहन्छ मुटु अझै कहीँ छ कि दागहरू, दुखिरहन्छ मुटु अझै कहीँ छ कि दागहरू, पोलिरहन्छ छाती अझै कहीँ छ कि रापहरू, पोलिरहन्छ छाती अझै कहीँ छ कि रापहरू। छोडी जानेलाई पराई हुनेलाई, छोडी जानेलाई पराई हुनेलाई, अझै कति चोट दिन्छौ देऊ मलाई, अझै कति चोट दिन्छौ देऊ मलाई। आस्थाको फुल चढाउँथे विश्वासको मन्दिरमा, खिया नलागोस् भनी मायाको जन्जिरमा, झुपडीमा आगो लगाई महलोमा रमाउनेलाई, आफ्नो सम्झी मुटु दिँदा छुरा प्रहार गर्नेलाई, छोडी जानेलाई माया पराई हुनेलाई, छोडी जानेलाई पराई हुनेलाई, अझै कति चोट दिन्छौ देऊ मलाई, अझै कति चोट दिन्छौ देऊ मलाई। अचानोले के नै गरोस् खुकुरीले मार हान्दा, आधा जीवन त्यसै बित्यो तिमी तिमी भन्दा, आफू गल्ती गर्दै हिँड्छौ दोष जति मलाई, बिछोडको घाउ कस्तो हुन्छ के थाहा तिमीलाई, हो बिछोडको घाउ कस्तो हुन्छ के थाहा तिमीलाई। हो छोडी जानेलाई पराई हुनेलाई, छोडी जानेलाई पराई हुनेलाई, अझै कति चोट दिन्छौ देऊ मलाई, अझै कति चोट दिन्छौ देऊ मलाई, अझै कति चोट दिन्छौ देऊ मलाई।
र कविताको शीर्षक छ भ्यालेन्टाइन डे, प्रेम दिवस कविता। त्यो गुलाब फुल गाढा रङको मुटु नै रातो, जुन दिन तिमीलाई त्यो फुल उपहार दिएँ, तिमी अचानक लाजले रातो भएका थियौ। सम्झ त ती पलहरू, सम्झ त ती क्षणहरू, त्यो नै हाम्रो पहिलो भ्यालेन्टाइन डे थियो, त्यो नै हाम्रो पहिलो भ्यालेन्टाइन डे थियो। त्यो गुलाब फुल नै मेरो पहिलो उपहार थियो, त्यो गुलाब फुल नै मेरो पहिलो उपहार थियो। तिमी मेरो म तिम्रो हुनेछु भन्दै, तिमी मेरो म तिम्रो हुनेछु भन्दै सर्वाङ्ग जीवन गाथा सुम्पिएका मेरा भावनाहरू, सर्वाङ्ग जीवन गाथा सुम्पिएका मेरा भावनाहरू, गुलाब फुलका पत्रहरू, गुलाब फुलका पत्रहरू मायाको केस्रा ठानी प्यारो अङ्गालोमा बाँधिएका न्यानो आवेगहरू, प्यारो अङ्गालोमा बाँधिएका न्यानो आवेगहरू। त्यो तिम्रो कोमल आधार, त्यो तिम्रो कोमल आधार चुम्दाखेरि अङ्ग अङ्गमा फैलिएका, त्यो तिम्रो कोमल आधार चुम्दाखेरि अङ्ग अङ्गमा फैलिएका झट्का तरङ्गहरू, ती झट्का तरङ्गहरू। कहिले त्यो सुन्दर मनोरम प्रकृति रूप विस्तार, कहिले कलकल खोलाको सुमधुर ध्वनि सुन्दै देवी देवताका मठ मन्दिरहरूमा प्रार्थना गर्दै, देवी देवताका मठ मन्दिरहरूमा प्रार्थना गर्दै कहिले नछुट्ने बाचा अनि पिरतीका कुराहरू, कहिले नछुट्ने बाचा अनि पिरतीका कुराहरू। ती राता गुलाब फुलले हाम्रो भावना साटिएपछि, ती राता गुलाब फुलले हाम्रो भावना साटिएपछि सदाबहार झल्केको हाम्रो यो सफल प्रेम कहानी पल पल I love you शब्दसँगै, पल पल I love you शब्दसँगै सिँगारिएको हाम्रो मन सदा सर्वदा आइरहनु मायाका प्रतीक प्रेम दिवसहरू, सदा सर्वदा आइरहनु मायाका प्रतीक प्रेम दिवसहरू। धन्यवाद छ प्रेम दिवस, ह्याप्पी भ्यालेन्टाइन डे। धन्यवाद छ प्रेम दिवस, ह्याप्पी भ्यालेन्टाइन डे। संसारका करोडौँ युवा युवतीहरूको हृदयको ढुकढुकी, संसारका करोडौँ युवा युवतीहरूको हृदयको ढुकढुकी, be my Valentine, you are my Valentine, be my Valentine, you are my Valentine. जन्मिरहनु मायाका थामी सच्चा भ्यालेन्टाइनहरू, जन्मिरहनु मायाका थामी सच्चा भ्यालेन्टाइनहरू। Thank you.
को प्रेमकै निम्तिमा प्रेमीले प्रेमीलाई प्रेमकै शैलीमा, प्रेमले रच्छ यो प्रेमको शब्दमा, प्रेम हो सङ्गीत यो प्रेमीकै प्रेममा, प्रेमको शिखा यो प्रेमको बर्तनमा, प्रेमको ज्योति यो प्रेमिलो प्रकाशमा, प्रेमिलो प्रभातमा प्रेमकै किरण छ, प्रेमको विधानमा प्रेमकै विधान छ। प्रेम यो बिम्ब हो, प्रतिबिम्ब प्रेमकै, प्रेमको मुटुमा मुटु छ प्रेमकै। प्रेम यो सृष्टिको, प्रेममै सृष्टि छ, प्रेम हो संवाहक, प्रेममै जगत छ। प्रेमको गति यो प्रेमको यात्रामा, यात्रा हो प्रेमको अनन्त तकमा, प्रेमको घडामा, प्रेमको घडामा प्रेम नै रसाउँछ, प्रेमको बीजमा प्रेम नै टुसाउँछ, प्रेमको बीजमा प्रेम नै टुसाउँछ। प्रेमको समृद्धि प्रेमको माटोमा, प्रेमको पुष्प यो प्रेमको कुञ्जमा, पुकारी प्रेमले प्रेमकै प्रार्थना, प्रेमको गीत यो प्रेमकै भातमा। शाश्वत प्रेम हो, प्रेमकै प्रेम नै शाश्वत छ, सजीवले दिएको सजीवता प्रेम छ।
प्रेमले प्रेमलाई प्रेमी भई पगाल्छ, प्रेममा प्रेमीले प्रेम नै त सँगाल्छ। प्रेममा युग छ र युगमै प्रेम छ, प्रेममा तत्त्व छ र तत्त्वमै प्रेम छ। प्रेमको अर्चना अभिषेक प्रेमको, प्रेम हो साधना साध्य हो प्रेमको। प्रेम यो सुधा हो प्रेमीलाई बिउताउने, प्रेम नै सत्य हो प्रेमीलाई रमाउने। प्रेमको तृष्णा यो प्रेममै तृप्ति छ, प्रेम यो कष्ट हो प्रेममै सुख छ, शान्ति छ। धन्यवाद। र
भ्यालेन्टाइनको उसमा अलिकति व्यङ्ग्यात्मक टाइपको छ। बालपनको चोखो माया बाटुलीलाई बाँडिसके, बालपनको चोखो माया बाटुलीलाई बाँडिसके, जहाँ जहाँ चरे पनि उसकै यादले मरिसके, विवशताले पाखो छाडी आज सागर तरिसके, विवशताले पाखो छाडी आज सागर तरिसके, उनको जस्तो खाँटी माया यो सहरमा पाइँदैन। पोहोर सालको भ्यालेन्टाइन बेलिनालाई बेलाइसके, पोहोर सालको भ्यालेन्टाइन बेलिनालाई बेलाइसके, यो सालभन्दा अगाडि त खैको थिइन् भुलिसके, यो सालभन्दा अगाडि त खैको थिइन् भुलिसके, यस वर्षको दिनदिनै खोज्दा साह्रै थाकिसके, अब अति भयो कि त अनि गाउँै फर्किसके, 100% शुद्ध तिनी बाटुली नै फेरि ताके, जताततै मिसावटको स्वाद धेरै चाखिसके, जताततै मिसावटको स्वाद धेरै चाखिसके, वनपाखा चाहरे नि अब म त सप्रिसके, वनपाखा चाहरे नि अब म त सप्रिसके, बालोपनको भ्यालेन्टाइन फेरि फेरि उनलाई अर्पिसके, माफ गर मनकी चरी मैले धेरै भुल गरेँ, यसपालाको भ्यालेन्टाइनमा तिम्रै हुने कबुल गरे, जताततै मिसावटको स्वाद धेरै चाखिसके, वनपाखा चाहरे नि अब म त सप्रिसके, वनपाखा चाहरे नि अब म त सप्रिसके। गोरे नीले पताका कहाँ छन् र, पताका कहाँ छन् र, लभले तिमी यहाँ नै को छ र, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा, पताका कहाँ छन् र, पताका कहाँ छन् र, लभले तिमी अरू को छ र, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
के भनी बोलाउमा पहिलो दिनैमा, के भनी बोलाउमा विदेश आछौ भर पुगेछ र, भर पुगेछ र, मिठा कुरा फसाउने विचार चिन्ता चिनाइमा, भेट माया के भनी बोलाउमा पहिलो दिनैमा, भर पुगेछ र, भर पुगेछ र, मिठा कुरा फसाउने विचार चिन्ता छिनाइमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए झुटो कुरा म बोल्न जान्दिन, म बोल्न जान्दिन, ठग्न माया म बेइमान गर्दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, म बोल्न जान्दिन, म बोल्न जान्दिन, ठग्न माया म बेइमान गर्दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
केटाको जात चेपारे घसार्छन्, चेपारे घसार्छन्, फकाइ फुलाई फुलबुट्टा गर्दछन्
ए छन् गेडी सबै नि मेरी, सबै नि मेरी, छैनन् गेडी सबै नै भए टेढी, संसार यस्तै छ। के भनौँ म यी पापी मायालाई, धनको आशै छ। सबै नि मेरी, सबै नि मेरी, छैनन् गेडी सबै नै भए टेढी, संसार यस्तै छ। के भनौँ म यो पापी मायालाई, धनको आशै छ। के भनौँ म यी पापी मायालाई, धनको आशै छ। Thank you.
हजुरहरूले यहाँ बसेर पनि नेपाली संस्कृति, कला र साहित्यलाई गरेको संरक्षण देखेर एकदमै खुसी लाग्यो र भोलिको दिनमा पनि यो चिजलाई आफ्नो कला, संस्कृति र साहित्यलाई कन्टिन्युटी दिनुहुन्छ भन्ने पुरा विश्वास छ। र नायिकै भए पनि हजुरहरूको लागि मायाको एउटा सानो गीत गाउन चाहन्छु। भनिदेऊ आज जे छ मनमा, भनिदेऊ आज जे छ मनमा, माया माया तिम्रै माया, माया माया तिम्रै माया। Thank you so much.
शहनशाह ने ताजमहल बना के, एक शहनशाह ने ताजमहल बना के हम गरीबों का प्यार का उड़ाया है मजाक। एक शहनशाह ने ताजमहल बना के हम गरीबों का प्यार का उड़ाया है मजाक। शहनशाहले ताजमहल बनाउन सक्यो, आफ्नो प्रेमको निशानी दिन सक्यो, तर हामी गरिबसँग त्यो क्षमता छैन, हाम्रो प्रेमको मजाक उसले उडाएको छ। उहाँले लेख्नुभएको त्यो म सम्झेँ। अर्को कुरा भन्न चाहन्छु, मेरो एकजना प्रेमिका छन् जुन नेपालमा बस्छिन्, म उनलाई असाध्यै धेरै माया गर्छु र यो वर्ष म उनलाई ठुलो उपहार दिनेवाला छु। फेब्रुअरी 19 को दिनमा, 19 गतेको दिनमा म उनको लागि नेपाल फर्किँदैछु। Thank you. अस्ताउन्न घाम, मेरो मनको आकाशमा अस्ताउन्न घाम, जबसम्म मुटुभित्र हुन्छ तिम्रो नाम, जबसम्म मुटुभित्र हुन्छ तिम्रो नाम। हृदयको बन्द कोठा भर्छु त्यही नामले, हृदयको बन्द कोठा भर्छु त्यही नामले, जिन्दगीमा रहेको छ बाँकी यही काम, मेरो मनको आकाशमा अस्ताउन्न घाम, जबसम्म मुटुभित्र हुन्छ तिम्रो नाम। पानाभरि चल्ने मुटु टाँसी पठाएको, पानाभरि चल्ने मुटु टाँसी पठाएको, खोल्न पनि मन छैन एउटा बन्द खाम, खोल्न पनि मन छैन एउटा बन्द खाम, मेरो मनको आकाशमा अस्ताउन्न घाम। जुन दिन दोबाटोमा भेटे तिमीलाई, जुन दिन दोबाटोमा भेटे तिमीलाई, जुन दिन दोबाटोमा भेटे तिमीलाई, त्यही दिन मनभित्र मर्यो भगवान, त्यही दिन मनभित्र मर्यो भगवान, मेरो मनको आकाशमा अस्ताउन्न घाम, जबसम्म मुटुभित्र हुन्छ तिम्रो नाम, जबसम्म मुटुभित्र हुन्छ तिम्रो नाम।
म त हजुर गुरुङ सेनी पोखरेली कान्छी, म त हजुर गुरुङ सेनी पोखरेली कान्छी, सबैभन्दा धेरै माया पोखराकै मान्छे, सबैभन्दा धेरै माया पोखराकै मान्छे। Thank you.
हो सुन र चाँदीको लोभैमा मनको इच्छा मारिछौ। हो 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 सुन र चाँदीको लोभैमा मनको इच्छा मारिछौ। धनको पोको हातैमा मबाट टाढा गएछौ। सुनको महल बनाउन मायाको घर भत्कायो, मायाको घर भत्कायो, मायाको घर भत्कायो। किन गयो लाहुरेसँग सरर, के पायो र लाहुरेसँग गएर।
सुन पायौ धनै पायौ तर चोखो माया पक्कै पाइनौ, आहै मिठो माया पक्कै पाइनौ, लौन चोखो माया पक्कै पाइनौ। लैबरी लै लैबरी लै लैबरी लै। धन्यवाद।
भनेर प्रेममय एउटा कविता लेखेको रहेछ, त्यसको टुक्रा म भन्छु। प्रेमी नहुनेहरू होस् भनेर प्रेम दिवस मनाउँछन्, प्रेमी हुनेहरू अझै राम्रो होस् भनेर प्रेम दिवस मनाउँछन्। मेरो कुनै बहाना छैन, मेरो कुनै बहाना छैन, अब भनिदेऊ म कसरी प्रेम दिवस मनाउँ। त्यति मात्रै।